बोलेको।
के अरूलाई मन पर्यो भन्दामा कि म फ्लाइट टिकट काटेर जानु? तपाईँ त खुसी हुनुहुन्छ त, म नेपाल जाँदैछु।
म घन्टा अहिले मेरो साथीलाई क्लब जान्छु म आफूले अहिले।
के लगाएर बसिरहन् बिचरा, भर्खर ड्युटीबाट आएको मेरो। Hello everyone, welcome to our new day new vlog. स्वागत छ हजुर सबैजनालाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। आजको भ्लग हजुरहरूले थम्बनेल र टाइटल हेरेर अलरेडी थाहा पाइसक्नु नै भएको छ आज के चाहिँ हुँदैछ भनेर, होइन? सो साथीहरू होइन, सरजी चाहिँ ड्युटीबाट आउँदै हुनुहुन्छ होइन। म आज सरजीलाई खतरा खतरा प्र्याङ्क गर्नेवाला छु, हजुर हेर्नु होला होइन। आजको प्र्याङ्क सक्सेसफुल भएन भने म मेरो नाक काटिदिन्छु, साँच्चीकै भनेको साथीहरू। फेरि नाक काट्छु भन्दैन तपाईँहरू, फेरि पछि सक्सेसफुल नहोला अरे, फेरि नाक नकाट्ला अरे, त्यो चाहिँ हुँदैन है फेरि। तर मैले चाहिँ एकदमै मजाले सोचेको छु होइन, क्यामेरा पनि एकदम करेक्ट ठाउँमा सेट गरेको छु। I don't know मेरो सरजीले देख्नुहुन्छ या देख्नु हुँदैन है। अनि क्या अर्को साथी, अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ के हो भने होइन, तपाईँलाई म एउटा कुरा देखाउँछु। प्र्याङ्कको चाहिँ अझै त्योभन्दा के भन्छ त्यसलाई, आग में और घी ढाल्ना पड़ेगा, यो टाइपको के तपाईँलाई म देखाउँछु। के चाहिँ देखाउँछु भन्दाखेरि, सो यो चाहिँ हो फ्लाइट टिकट। आयो, मैले चाहिँ यो एकदमै दिमाग लगाएर होइन, मैले अलरेडी सरजीलाई म चाहिँ नेपाल जाँदैछु, इमर्जेन्सी परिरहेको छ, समथिङ समथिङ त्यो टाइपको चाहिँ मैले भनेर उहाँ चाहिँ एकदमै ऊ हुनुभएको छ कि, लाइक के भन्छ अब त्यसलाई, किन जाने हो र, किन मलाई सोध्दै नसोधिकन जान लागेको ह्यान त्यान भनिरहनु भएको छ कि मलाई। मैले चाहिँ हिजोदेखिबाट के उहाँलाई इमर्जेन्सी मैले अचानक मैले उहाँलाई टिकट पठाएँ नि त, अनि त्यसपछि उहाँ सक हुनुभएको छ कि, उहाँ चाहिँ रिसाइरहनु भएको छ कि किन जाँदैछ अचानक, के भयो भनेर। मैले राम्रो कुराहरू खुलासा भनेको छैन नि त। मैले चाहिँ के भनेको छु भने लाइक अब मेरो मम्मीको चाहिँ बुवा एकदम यस्तै हुनुहुन्छ समथिङ समथिङ भनेर त्यो प्लान क्रिएट गरेको छु। अनि यसमै म चाहिँ अरू कुरा थप्छु के, बुझ्नुभयो तपाईँको? अब बुझ्नु न तपाईँहरू, हेर्नुहोस् अन्तिमसम्म भिडियो हेर्नुहोस्, आजको प्र्याङ्क धमाकेदार हुनेवाला छ। आयो, म चाहिँ वेट गरेर बस्छु मेरो सर चाहिँ। साथीहरू, सरजीलाई कल गर्छु होइन, let's see कहाँ आइपुग्नु भयो है। हेलो।
हेलो।
कता आइपुग्नु भयो?
म घरमुनि आइपुगेँ।
ए ल ल।
किन?
यतिकै।
म आउँदैछु, हस्।
ल ल, छिटो आउनु है।
रिसाएको र?
छैन, तपाईँ चाहिँ किन रिसाउनु भएको जस्तो हल्का स्याड मुडमा हुनुहुन्छ त, के भयो तपाईँलाई?
अनि त्यस्तो दिन भइसक्यो नि त, बोलीचाली राम्रो भएको छैन हाम्रो। त्यही भएर।
ए ल ल, छिटो आउनु ल, वेट गरिरहेको छु।
ओके।
अनि अर्को कुरा भनेको चाहिँ साथीहरू, मैले हजुरलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, हाम्रो चाहिँ बोलीचाली त्यति राम्रो भइरहेको छैन भनेर होइन। बोलीचाली नराम्रो भन्नाले पनि हाम्रो चाहिँ टाइम मिलिरहेको थिएन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि पनि एकअर्कालाई टाइम दिन पाइरहेको थिएन। अब सो उहाँ चाहिँ तल आइपुग्नु भइसक्यो अरे, let's do. Okay साथीहरू, तपाईँहरू रेडी हुनुहुन्छ नि? मेरो जिब्रो लटपटिन्छ के साथीहरू। अनि अर्को कुरा, म आज मैले यो हिजो किनेको कुर्ता हो होइन, मैले हजुरहरूलाई देखाएको थिएँ हाम्रो, सरी, मैले हजुरहरूलाई देखाएको थिएँ नि त भिडियोमा, त्यो चाहिँ यो कुर्ता हो होइन। मलाई सिरियसली भनेको मलाई लास्टै मन पर्यो यो कुर्ता, मैले फर्स्ट टाइम लगाएको हो यो कलर होइन, मलाई एकदमै मन परिरहेको छ क्या। सरजीले देख्नु भएन त, I think उसलाई पनि मनपर्छ होला। म चाहिँ उहाँलाई वेट गरिरहेको छु, let's see. अलि यता यता फर्काउनु पर्छ न त त्यो देख्छ। खोइ त चाहिए बेला चाहिँ चाँडो आउँदैनन्, मलाई रिस उठ्छ।
वाउ,
Hello.
के हो?
How are you? के हो, आज त घरको पुरा रूप रङ्गै चेन्ज छ त।
किन हुँदैन त नि?
हजुर जस्तै रूप रङ्गै चेन्ज छ त घरको। अहो, के हो, डिस्कस गर्न आँटेको क्या केही कुराहरू?
किन डिस्कस होइन?
Can I sit here or there?
Here, here.
Okay.
Here, this side.
किन this side के हो? Wow, now my chalk is staying.
के गरेको थियो?
ए सरी। अनि के छ त खबर? अनि किन फोन गरेको अनि हतार हतार यार? गरम भएर होइन, खलखली भयो। पानी सानी पनि पुग्नु छैन, न पानी न रेडी। के भयो?
के भयो?
के भयो, किन?
किन के?
हँ?
किन ढिलो आएको अहिले?
बिजी भयो नि त लास्टमा।
कसरी बिजी भयो?
कसरी? कसरी बिजी हुन्छ?
सदा त 10:30 बजे आइपुग्नु।
के भयो भने एन्डमा मान्छे कम थियो नि त, हामी आज भाइहरू कम थियो, अनि लास्टमा निक्लेको क्या म।
लास्ट भने कहाँ?
लास्टमा भनेको एन्ड अफ उयसमा निक्लेको क्या, त्यही भएर अलिक मेट्रोमा आएको नि त। हजुर छिटो आइसक्यो छिटो आइसक्यो भन्छ अनि।
गाडीमा त सर छिटो आउनुहुन्छ नि त तपाईँ।
होइन हौ, गाडी त कार लिफ्ट कस्तो हो भने हाम्रो कम्पनीको अन कार लिफ्ट हो नि त। सो पहिला जान्छ बुर्जमान, ए सरी, what call Riga.
What do you call that?
एरियाको नाम।
शुद्ध नेपाली।
कस्तो शुद्ध नेपाली हो र? मैले भन्न खोजेको उहाँ जान्छ।
कहाँ?
रिगा जान्छ, करामा जान्छ, त्यसपछि मलाई छोड्छ क्या। अनि गाडीमा ढिलो हुन्छ भनेर चाहिँ त्यही भएर छिटो मेट्रोमा आएको आज। के हो, लाराक्ले हल्लिन्छ त्यो। This is very cheap or expensive?
Excuse me.
Then why listening healing healing like that?
You like or no?
I like you.
नाटक होइन, म तपाईँलाई एउटा कुरा भन्नु छ।
के कुरा फेरि तिमीले?
मैले तपाईँलाई हिजो पठाएँ के अरे, अघि पठाएँ कि पठाइन अघि दिउँसो?
तिज आउँदैछु। के? खै मैले हेरेको छु नि तपाईँको मेसेजहरू, के के पठाएको?
किन नहेरेको त? पठाएँ कि पठाइन?
खै थाहा छैन मलाई, पठाएको छ छैन। के फेरि पठाउनु न एकचोटि, के भयो त पठाएको छैन, मैले देखिनँ क्या अरे।
म आफै देखाउँछु नि, मैले अनसिन गर्दैछु।
के देखाउनु लागेको? के देखाउनु लागेको त्यस्तो चाहिँ?
हेर्नु नि त यहाँ।
त्यो सब कुरा छोड्नु अनि के सर, ह्यान्डसम पो भन्दा राम्रो देखिरहेको छ
म तपाईँलाई सिरियस कुरा गर्न लागिरहेको छु।
अनि मैले त सिरियस तपाईँ राम्रो देखिरहेको छ भनेको त खै चुप।
म के कुरा गर्न लागिरहेको छु? सिरियस कुरा गर्न लागिरहेको छु तपाईँलाई।
के कुरा हो फेरि तपाईँको? जहिले पनि सिरियस कुरा यार बेबे यार। थाकेर आएको छु, पानी सानी पुज्नु रक्सी, I mean रक्सी।
हो, यही रक्सीको कारणले चाहिँ मलाई यहाँ दिमाग खराब भएको हो कि।
रक्सी भन्नाले मुखबाट निक्लेको रक्सी भन्नु खोजेको होइन, पानी, जुस अथवा अरू कुरा केही त्यस्तो। Try to understand me, म एउटा राम्री केटी थिएँ।
ल के अरे, के भने?
खै के भयो, के देखाउनु लाग्यो?
के भएन।
कुला।
अहिले म देखाउँछु, मलाई कुरा गर्नु छ कि।
भन्नु न, तपाईँको लागि त जहिले फेरि भने फेरि त यो केटा फेरि।
आज चाहिँ आउँछ त्यहीँ बसेको त।
अनि कहाँ भुइँ बस्नु?
अनि यहीँ बस्नु।
अनि
केही प्रब्लम छैन।
नयाँ टेबल हो भनेर बसेर घरमा प्रगति भएछ नि त, त्यही भएर। Tissue also here.
Of course.
This is पानी रक्सी विथ।
के रक्सीको लत लागेको कि?
होइन हो, जस्ट। अनि खोइ के बनायो त नि? पुरा मटन समन बनाइदिन्छु तपाईँलाई भन्थ्यो त बिहानसम्म त, हिजोसम्म त। Wow, what is that?
के मेरै लुगा हेरेर मात्रै बस्ने हो? सुन्नु न, के मैले तपाईँलाई अघि दिउँसो पठाएको कुरा हेरेन तपाईँले?
बिजी थियो नि त बेबी, म हेर्नु पाइनँ होला। So what?
यो के?
What is that? Listen. Your trip booking right documents issue date. What is that? Mrs. Rebecca Karki. Your flight is Tuesday. Huh?
ओइ।
भयो, हेऱ्यो नि, पुग्यो नि।
कहाँ गएको तपाईँ खासमा चाहिँ?
कहाँ गएको होइन, जान लागेको।
कहाँ?
नेपाल।
नेपाल?
भोलि।
Are you kidding me?
भोलि।
भोलि?
अँ, है भर्खर मैले अघि भर्खर होइन, अघि दिउँसो मैले टिकट बुक गरेको।
किन?
ए, कस्तो किन नि?
अनि मलाई म सोधको छैन?
किन सोधखोज गर्नु पर्यो त? नेपाल जान नि मैले तपाईँलाई सोध्नुपर्छ?
कस्तो किन हो र? तपाईँ घर जाँदैछ।
घर जाँदैछ म तपाईँलाई सोध्नु पर्ने हुन्छ र?
नेपाल।
म नेपाल जान नि तपाईँलाई सोध्नु पर्ने हुन्छ?
नेपाल।
अँ।
तपाईँ नेपाल जाँदैछ, तपाईँ मलाई सोध्दैन?
अनि आफ्नो नेपाल जानै सोध्नुपर्छ?
होइन, मजा गरेको जस्तो लाग्यो, मजा गरेको हो।
के मजाक भन्छ?
तपाईँ नेपाल जाँदैछ, मसँग तपाईँले मलाई सोध्दैन एकचोटि पनि।
किन सोध्नु त नि? भोलि बेलुकाको फ्लाइट छ, त्यही भएर अघि म अघि सपिङ गर्न पनि गएँ।
तपाईँ अघि म एकछिन बाहिर निक्लेँ भने कहाँ गएको थियो?
त्यही त, म सामान किन्न गएको थिएँ।
अनि तपाईँले त मलाई त बिहान त टेबल किन्नु जान्छु भन्दै थियो त।
भोलिको लागि।
अनि तपाईँले मलाई राम्रोसँगले भन्नु सकेन म सपिङहरू पनि गर्छु भनेर?
खासमा कुरा के हो भने कति दिन भयो हाम्रो कुरा नभएको राम्रोसँग।
त्यो त तपाईँको ड्युटीले गर्दा हो नि त बेबे, मैले थोडी गरेको हो त। तपाईँको ड्युटी त्यस्तो थियो, सार्जामा ड्युटी थियो, मैले गरेको र त्यो सब। त्यति कुरामा तपाईँ नेपाल जाने?
मेरो नेपाल जानुपर्ने काम छ। अर्को कुरा भनेको मेरो मम्मीले पनि भन्दैछ कि
ओभर एक्टिङ की औलाद, तेरे को बराबर होता नहीं क्या बोलने को?
अब के भन्नु तपाईँलाई भन्यो भने चित्त दुख्ला।
के हो? मम्मीले चाहिँ के भन्यो त्यो भन्नु न पहिले, के अब चित्त दुख्ला?
चित्त नदुखाउनु, त्यही हो। तिमीहरू जहिले अब झगडा गरेको गरेको गर्छौ, तिमीहरू अब सँगै नबस, नेपालमै गएर तिमी केही गर भनेर भन्दै हुनुहुन्छ।
अनि झगडा नगरी त माया कसरी बढ्छ त अनि?
नेपाल जाऊ, नेपाल गएरै बरु केही गरेर बस, यता अब मलाई बाबु त्यति ठिक लाग्दैन भनेर भन्दै हुनुहुन्थ्यो।
कस्तो केही गर? कसले?
मम्मीले।
अनि अस्तिसम्म भिडियोमा त मम्मी त मलाई राम्रोसँग कुरा गरिरहनु भएको थियो त।
अब हाम्रो मम्मीको र मेरो पर्सनल कुरा हुन्छ नि, अब तपाईँको अगाडि भन्छ त नि सबै कुराहरू। केही कुराहरू त प्राइभेसी पनि हुन्छ नि त।
मम्मीले म मन पर्दैन भने?
तपाईँ अलिकति उ लाग्दैन अरे, जहिले झगडा गर्नुहुन्छ, अलिकति ठिक लाग्दैन भन्नुभयो।
कसले त्यसो भन्नुभएको?
मम्मी।
त्यो फोन गर्नु त।
किन गर्नु हौ?
मम्मीले म मन पर्दैन भनेको? अनि अस्ति त खुब छोरी नै दिएको जस्तो गर्नु हुँदैन त्यतिखेर त।
अस्ति त्यत्रो महिना बस्नु भएन र?
अनि
तपाईँको आनी बानी थाहा पाउनु भएन? भेट्ने साथै अब हरेक कुराहरू थाहा पाउनु भन्ने छ र।
मैले त्यस्तो चाहिँ अनि बेब, मैले त्यस्तो के गरेको थिएँ र मम्मीलाई नराम्रो लागेको र?
त्यस्तो होइन, मलाई पनि गर्नुभएको छ। मलाई तपाईँको कतिपय बानी मन पर्दैन।
म त्यस्तो त मलाई पनि कति धेरै मन पर्दैन, मैले भनेको छु त, भनेको छुइनँ नि त कहिले पनि। तपाईँ छिनछिनमा रिसाउँछ मैले कहिले भनेको छु? तपाईँ घरिघरि रिसाउँछ झङझङ मसँग।
तपाईँले मलाई डाइरेक्ट नभने पनि तपाईँले बाई के अरे साइडले त भन्नुभयो नि त।
अनि त्यो सब गरेन कारण तपाईँ नेपाल जाने चाहिँ के रिजन हो? त्यति कुरामा नेपाल जाने?
अफकोर्स, किनभने नजानु म? मलाई बस्नै मन छैन कि यहाँ।
मेन रिजन चाहिँ के हो? कहाँ?
यहाँ नि, यहाँ।
यहाँ कहाँ?
दुबईमा पनि बस्न मन छैन मलाई, यहीँ बस्नै मन छैन। म नेपाल गएर।
यही पनि तपाईँ सिधै भन्नु खोजेको हामीसँग हामी दुईजना बस्नु मन छैन। त्यो मजा गरेर।
युट्युब भिडियो पनि मैले हिजो लास्ट अपलोड गरेँ होइन। होस्, अब युट्युब भिडियो, अब युट्युब पनि हामी चलाउँदैनौँ हामी, होइन हामी।
कस्तो युट्युब चलाउनु भने मैले बुझिनँ, तपाईँ कुरा क्लियर गर्नु, के भन्नु खोजेको तपाईँले मलाई अहिले?
हामी युट्युब पनि अब चलाउँदैनौँ। जति नै हामीले युट्युबबाट जति नै हाम्रो फ्यामिली बुझ्नुभयो, त्यही भएर म भोलि नेपाल जाँदैछु।
भोलि?
भोलि कहिले त फेरि भोलि। मलाई ठुलो साउन्ड गर्ने बाध्य नबनाउनु फेरि, रातिको 11 बजिसक्यो। के भयो? तपाईँ त खुसी हुनुहुन्छ त, म नेपाल जाँदैछु।
तपाईँ म घन्टा अहिले मलाई रिस नउठाउनु, म कसरी खुसी हुन्छु?
घन्टा रे के बोलिरहेछ?
तपाईँ नेपाल जाँदैछ, म खुसी हुनु?
आजाद मिल्यो नि त मबाट, आजाद मिल्यो नि त मबाट, होइन?
पहिला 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 त ठुल्ठुलो कुरा गरेर तपाईँसँग जिन्दगी बिताउँछु यो फल्ना ढेकाना नाटक गरेको।
तपाईँले चाहिँ मसँग नाटक गरेको हो।
बेब, मैले के गरेँ तपाईँलाई?
कस्तो के गरेँ? सबै कुरा गरिरहेछ त।
के गरेँ मैले तपाईँलाई? कुटेको छु मैले? तपाईँलाई हात हालेको छु अहिलेसम्म?
हात हाल्नु, कुट्नु, त्यो हुँदैमा त्यो सब कुरा हुन्छ सबसे हात हाल्नु र कुट्नुमा त त्यो एकछिनको दुखाइ हो।
अनि तपाईँलाई के नराम्रो? बेब, घर जानु। लिसन।
ठिक छ, मेरो कुरा सुन्नु पहिला। कुट्नु मार्नु भनेको त्यो एकछिनको दुखाइ हो, तर मान्छेलाई घोचेर भन्नु कति दिन जेलसम्म चाहिँ रहन्छ?
मैले के त्यस्तो घोचेर भनेको तपाईँलाई?
कति कुरा घोचेर भनेको होइन? त्यत्रो दिन म एक्जिबिसनमा गएँ, मैले टाइम निकाल्न सक्दिनँ नि त, तपाईँले मलाई टाइम निकाल्न सक्नुहुन्थ्यो त।
तपाईँ एक्जिबिसनमा गयो किनभने म तपाईँसँग म डेली बोल्ने मान्छे होइन। ड्युटीमा गए पनि म यहाँ आइपुगेँ, म त्यहाँ आइपुगेँ बेबी भनेर म तपाईँलाई कल गरेँ। तपाईँले जुन दिन तपाईँ एक्जिबिसन स्टार्ट भएको तपाईँको, त्यो दिन तपाईँले मलाई टाइम दिएको छ? अनि मैले भन्नु पनि नपाउने?
नपाउने। मलाई अरू कुरो केही थाहा छैन।
एउटा कुरा सोधौँ?
मेरो के कुरो सोधेर केही फाइदै छैन।
तपाईँलाई अरू कोही मन परेको छ?
को? के मन पर्ने?
मलाई हेर्नु, मलाई रिस उठ्दैछ नि फेरि।
के हेर्नु? कसलाई हेर्नु? के अरूलाई मन पर्यो भन्दामा कि म फ्लाइट टिकट काटेर जानु? यहाँको मान्छेलाई त मैले लिएर जान सक्दिनँ होला त।
अनि तपाईँ हट्टकै आज टिकट काटेर मलाई देखाउँदैछ, तपाईँ भोलि घर जान्छु भनेर।
म जाँदैछु।
टिकट त्यहाँ लेखिरहेको छ मिस्टर रेबिका।
जाँदैछु त म, के भयो त? जाँदैछु त।
टिकट कहाँबाट काटेको? कुन चाहिँ उयोबाट काटेको?
सपना ट्राभल्सबाट।
कहाँबाट?
किन फोन गर्ने सपना ट्राभल्सलाई? सोधे हुन्छ फोन गरेर।
फोन हेर्नु, म एउटा कुरा भन्दैछु तपाईँलाई।
के कुरा?
इफ मजाक गरेको केही गरेको भने सिरियस हुनु है।
के मजाक? के मजाक? फ्लाइट टिकट पनि मजाक हुन्छ?
म तपाईँलाई हतार हतार मेरो बुढीको छुट्टी छ आज होइन, हतार हतार घर जान्छु, कुरा गर्छु, बस्छु, टाइम एक्सप्लेन गर्छु भनेर म आएको। म तपाईँको यो तपाईँले मलाई यो टिकट काटेर भोलि घर जान्छु भनेर सुनाउने, अनि मम्मीले कसरी भने के? कसरी भन्नु मम्मीले?
अफकोर्स मम्मीलाई मैले छोरीले जिन्दगी काट्ने हो, छोरी खुसी छैन भने अफकोर्स मम्मीले भनिहाल्छ नि।
त्यत्रो दिनसम्म सँगै बसेको, मम्मी मसँग बस्नुभयो एक एक महिनासम्म घरमा, मम्मीले देख्नु भएन
के?
मेरो आनी बानी? त्यतिखेर अहिले किन त तिमीलाई मात्रै भनेको, मलाई भन्नु सकेन?
त्यही देख्नु भएर त भन्दै हुनुहुन्छ त। अफकोर्स अहिले। तपाईँलाई किन भन्ने? तपाईँले मम्मीलाई केही कुरा डाइरेक्ट भन्न सक्नुहुन्छ?
मलाई मन परेन भन्दा
सक्नुहुन्छ?
म एउटा कुरा भन्दैछु तपाईँलाई।
के कुरा? म जाँदैछु नेपाल, अरू कुरो मलाई केही पनि थाहा छैन, बुझ्नुभयो? मलाई यो तपाईँको ड्रामा छ नि बेसी देख्नु मन छैन कि। जुन दिन म ड्युटीबाट छिटो आएको हुन्छु त्यो दिन तपाईँ ढिलो भइरहेको हुन्छ।
अनि ड्युटी नै
मेरो छुट्टीको दिन तपाईँ ढिलो भइरहेको हुन्छ। अनि म जुन दिन मेरो धेरै काम हुन्छ, म कहीँ गएको छु कामको लागि, त्यो बेला छिटो आउनुहुन्छ, अनि मलाई के?
मेरो ड्युटी नै त्यस्तो छ, कोही बेला छिटो कोही बेला।
के ड्युटी त्यस्तो छ? मेरो पनि त ड्युटी त्यस्तो छ।
अनि म बुझ्दिनँ तिम्रो ड्युटी?
कहिले बुझेको छ र?
हमेसा।
खै मैले त देख्दिनँ त, देख्दिनँ त।
तिम्रो लागि खाना बनाएर रेडी।
भयो बास, मैले भने नि म अब जाँदैछु, टिकट काटेको छु अलरेडी मैले, भोलिको मेरो फ्लाइट छ, ठिक छ? मलाई अरू बेसी बकवास गर्नु छैन, बुझ्नुभयो नि? कमसेकम नेपाल गएपछि त म कानमा तेल हालेर बस्छु, कसैको केही सुन्नु पर्दैन।
जब मलाई नपाएको थियो त्यतिखेर त मरिहत्तै गरेको थियो त, अहिले के भएको तिमीलाई?
जे कुरा पाउनु पर्ने हो त्यो पाइनँ नि त मैले। खुसी मिलिरहेछ मलाई? खुसी मिलेछ मलाई? छैन नि। टाइम मिलिरहेछ मलाई? माया मिलिरहेछ?
टाइम पाएन भन्दैमा छोडेर जाने हुँदैन है, म भन्दैछु नि तपाईँलाई, म बिजी हुन्छु मेरो कामले गर्दाखेरि।
म जान्छु, म किन नजाने? म नेपाल जाँदैछु।
तपाईँको एक्सलाई तपाईँले पर्खेर आउँदैछु भने क्या?
को एक्स? बट्टा बोल्ने होइन नि फेरि, फेरि हात पात लाउनु नपरोस्। हात उठाएको?
तपाईँले एकचोटि भनेको नि मलाई रिस उठिरहेको छ भनेर।
हात उठाएको? हात उठाएको? किन यस्तो गरेको? छोरी मान्छेले हात उठाउने?
छोरी मान्छे पनि बोल्नु पर्यो नि त राम्रो।
मुखसुक अहिले मैले लुस दिन्छु नि फेरि। हात पो उठाउँदो रहेछ हौ। म कहिले हात उठाउने नि भन्छु त। मम्मी देख्दै हुनुहुन्छ तपाईँले तपाईँको छोरा कतिसम्मको बेकुफ छ भनेर। हात चाहिँ कसले उठाउनु भन्यो हौ? म जाँदैछु त जाँदैछु।
तपाईँ घर जान्छु भन्दैछ।
अफकोर्स जाँदैछु। के नौटङ्की? अब त मारे पनि होइन, म जान्छु। एटलिस्ट आएर सम्झाउँछ होला, के बोल्छ होला भनेको त।
मैले तपाईँलाई
यस्तै बेहोराले गर्दा हो कि म जान लायक, बुझ्यो? बेहोरा गतिलो छ नि, छ छैन नि।
त्यस्तो त तपाईँको पनि कति बानी बेहोरा मलाई मनपर्छ, मैले कहिले भनेको छु?
भयो के, बुझ्नुभयो? मलाई छैन, बस मलाई मन मरिसक्यो।
मबाट?
मर्यो।
भनेपछि तपाईँले रिस्ता खतम गर्ने? हँ?
म आउँदिनँ अब, म दुबई आउँदिनँ, बुझ्नुभयो? म आउँदिनँ।
तपाईँ डाइरेक्ट दुबई आउँदैन भन्दैछ।
आउँदिनँ। नेपाल गएपछि म किन आउनु? म यत्रो साल भयो म नेपाल नगएको, किन नगएको म?
अनि तपाईँ अब न
मेरो लागि तपाईँ छ भनेर म गइनँ, मेरो मम्मी यहीँ हुनुहुन्छ भनेर म गइनँ।
म छु नि त भेप तपाईँको लागि।
कहाँ छ खोइ?
यहाँ
छु भनेर हुन्छ? प्रुफ गरेर देखाउनु पर्यो। मलाई गालामा झापड हान्दैमा हो म छु भनेर हुन्छ?
किन रिस उठाएको त मलाई?
किन रिस नउठाउनु त?
मैले के गरेको छु तपाईँलाई?
कस्तो के गरेको छु भन्छ यार, म तपाईँले देखाउनु।
म भन्दै मलाई रिस उठ्दैछ नि।
के रिस?
रेबिका, मलाई रिस उठ्दैछ नि।
के रेबिका? मलाई यो अम्लिया थड्काउने नै तपाईँको म अम्ला ठडाउनेसम्म म भएको छुइनँ। तपाईँले मलाई बिहा गरेको छैन। अरू जे गर्ने हो गर्नु, म चाहिँ जान्छु, मलाई अरू कुरो केही थाहा छैन।
तपाईँ यो नाटक नदेखाउनु।
के नाटक?
भन्दैछु नि, अगर मलाई रिस उठ्दैछ, अगर
सिरियस छैन तपाईँ? म जाँदैछु, सिरियस हुनुहुन्न? म जाँदैछु। फोन गरेर सोध्ने भए सोध्नु तपाईँको ट्राभल्सलाई, म जाँदैछु या छैन।
यो जुन तपाईँ अहिले मलाई भनेर जाँदैछ नि, जिन्दगीभर पस्ताउँछ नि फेरि।
के जिन्दगी पछुताउनु? जति पछाउँछ नि अहिले पछाइदिनु, बुझ्यो? म जे डिसिजन लिन्छु म मेरो हिसाबले लिन्छु। म अहिलेसम्म तपाईँको भएको म अहिलेसम्म तपाईँको भएको छुइनँ र तपाईँले मलाई मेरो हर कुरा डिसिजन लिनुपर्ने, बुझ्नुभयो?
केही नहुँदा मलाई पहिले थाहा थियो, मलाई विश्वासै गर्नु मन लाग्दैन थियो क्या। ए एकचोटि त्यस्तो भयो मेरो लाइफमा होइन, दोबारा फेरि हुन्छ होइन, यसले त धोका दिँदैन मलाई, यसले त मलाई बुझ्छ, यो सोचेर बसेको थिएँ क्या मैले तिमीलाई।
मेरो लाइफमा पनि त्यस्तै भएको थियो, मैले पनि सोचेको थिएँ जुन कुरा। के थप्पड? ल त देखाउन थप्पड।
मेरो कपडा छोड है।
किन?
यहाँ बेस छोड्यो।
के बेस छोड्यो?
बटन खोल्यो के?
बटन खुल्योस् त म के
बढी बोलेको?
के?
लुगा छोडा भन्दैछु नि अहिले, थप्पड।
के लुगा छोड? तपाईँले मलाई हात उठाउनु नि, म नउठाउनु नि। मेरो हातमा चाहिँ दही जमाएर राख्नु।
छोरी मान्छे भयो,
के छोरी मान्छे? छोरा मान्छे हो, छोरा मान्छे भएर बस्ने।
यस्तो दुनियाँ पाउँछ।
कति भयो भेस्की आँख भनेको? के हो त्यो भेस्की आँख भनेको? मुख सम्हालेर बोल्नु नि फेरि, जे आयो त्यही नबोल्नु।
घर जान्छु यो त्यो।
जान्छु त, अलरेडी 2500 है कतिको टिकट।
अहिले जाऊ है।
अरे यार,
अझ भोलि जाने, आज मलाई भनेको रातिको रात।
जान्छु त, जान्छु त, अफकोर्स रातिको भोलि भन्थेँ क्या म, भोलि जब म तपाईँ ड्युटीमा हुनुहुन्थ्यो नि, भोलि छुट्टी हो, त्यही भएर मैले अहिले भनेको।
जब बस्नु थिएन भने यो दुनियाँ थरीको नाटक किन गरेको त?
कुन चाहिँ नाटक?
भिडियो सिडियो बनाएर टिकटकमा हिँडेर भुत्रो खानु बनाएको दारा नदेखा बत्तीसै झारिदिन्छु नि।
किन हाँसेको? जाऊ जाऊ, तिमी जस्तो केटी मैले दुनियाँ पाउँछु।
अरे।
हो त, अनि जाने होइन? जाऊ घर। पर्खिरहेको होला नि एक्सले।
को एक्स?
तिम्रै एक्स।
भाइ, मुख सम्हालेर बोल नि फेरि।
ए भाइ, भाइ, म अब अहिले 32 वर्षको मान्छे भाइ। भोलि घर जाने होइन?
Of course.
जाने होइन? मेरो साथीलाई क्लब जान्छु आफूले अहिले।
के क्लब?
अहिले क्लब जान्छु।
क्लब? कुन चाहिँ क्लब? त्यहाँ क्लब देखाइदिन्छु नि फेरि म त्यहाँ। क्लब, ए क्लब, क्लब। क्लब।
नगर्नु न कि यस्तो यार चाहिँ बेब, कस्तो यार, जहिले पनि प्र्याङ्क गर्छ यार। म भने मेरो बुढी सिरियस छ भनेर बसेर आउँछु यार।
क्लब। साथीहरू, केही भन्यो कि क्लब।
अनि यार, घर जान्छु भनेर टिकट देखाएको, यो त्यो गर्छ यार।
अनि के त नि?
तपाईँले मलाई घर जान्छु भनेर प्र्याङ्क गरेको? अनि तपाईँहरू पनि यत्रो त लम्बा जस्तो आँखाले पाउनु राम्रो मलाई प्लान गरिरहेको छ यार, घर जान्छु भनेर टिकट काटेर देखाइरहेको छ गाइस।
के भयो त नि साथीहरू? क्लब जानु न त।
जान्छु त म।
ल, गेट आउट, गेट लस्ट। अलिक बेसी नै भयो, कुटेखे चाहिँ खान्थ्यो, त्यही भएर मलाई हाँस कन्ट्रोल गर्न सकिनँ साथीहरू। मैले मेरो हाँसो कन्ट्रोल गर्न सकिनँ। त्यो भएको कारणले चाहिँ मैले कैसा लगा मेरा मजाक? कैसा लगा?
गाइस, यसरी प्र्याङ्क गर्दा गर्दै जुन दिन म सिरियस हुन्छु नि, त्यो दिन यो मान्छेले प्र्याङ्क गरेको भनेर सोच्दिनँ, त्यसपछि थाहा पाउँछ। आज गर्नु न त्यस्तो प्र्याङ्क।
अब हाम्रो युट्युब फ्यामिलीलाई धेरै प्र्याङ्क गरेको मनपर्छ नि त, सो।
अनि प्र्याङ्क गरेको भन्दा घर जाने कसले प्र्याङ्क गर्छ बेबी?
गर्छ त नि मैले।
म सिरियस छु है।
प्र्याङ्कमा मम्मीलाई पनि ल्याएँ मैले। So I'm so sorry साथीहरू है। प्र्याङ्क गर्ने भएपछि त यतिको नाटक नौटङ्की त चलाउनु परि नै हाल्यो होइन। मेरो सरजीको हालत देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। पुरपुरोमा हात लगाएर बसिरहन् बिचरा, भर्खर ड्युटीबाट आएको मेरोमा। रोको किन र? अनि त नि मेरो darling, this is just prank. ल ल, म त प्र्याङ्क हो नि त होस्, प्र्याङ्क गरेको मेरो डार्लिङ। कैसा लगा मेरो प्र्याङ्क? 50 दिरामको डमी टिकट काटेको नि त अनि।
के के गरेको?
50 दिरामको डम्मी नेट हो कि के हो साथीहरू, मलाई भन्नु नि।
तपाईँले 24 आवर्समा क्यान्सल भन्ने टिकट काटेको 50 दरमको, 50 दरमको।
अब कुछ करने के लिए तो कुछ करना पड़ेगा, होइन त साथीहरू? कैसा लगा मेरा मजाक?
गाइस, म दुईचोटि भयो म प्र्याङ्कमा फसेको है, तर यस्तो डेन्जर प्र्याङ्क आज मेरो आँखाबाट
इनोसेन्ट माया। एनिवे साथीहरू, आजको प्र्याङ्क हजुरलाई के कस्तो लाग्यो? मेरो सरजी
के कस्तो लाग्यो त्यो? यस्तो डेन्जर प्र्याङ्क गरेको।
के डेन्जर? ओके साथीहरू, आजको हजुरहरूलाई प्र्याङ्क के कस्तो लाग्यो प्लिज लेख्नलाई, यसरी लेख्नलाई कमेन्ट गर्नु नबिर्सिनु होला। अनि मेरो सरजी केही बोल्न चाहनुहुन्छ?
नले
रक्सी आएर है क्या?
रक्सी खाएको पनि सबै झऱ्यो। गाइस, कसम मलाई एउटा कुरा चाहिँ के हो भनेदेखि यति साह्रो मलाई प्र्याङ्क अहिले चाहिँ तिनचोटि भयो तपाईँले मलाई प्र्याङ्क गरेको।
अफकोर्स, तपाईँले त मलाई एकचोटि गरेको थियो त।
म अर्को केटीसँग बिहा गर्दैछु।
मैले तपाईँलाई छोडेर जान्छु भनेर प्र्याङ्क गरेको थिएँ र?
अर्कोसँग बिहा गर्छु भनेको थियो। साथीहरू, छोडेर जानेको त कुरै छोडिदिनु, अर्कोसँग बिहा गर्छु भनेको थियो मलाई त।
मैले के सोच्थेँ भने गाइस, अब चाहिँ म प्र्याङ्क हुँदिनँ होइन, म अब चाहिँ प्र्याङ्क गर्दिनँ भनेर म चाहिँ यस्तो मनमा यार रिसाइरहेको छ होइन, हतार हतार जान्छु पकाउँछु गएर होइन। पक्रिनु त, मैले तपाईँको लागि के लिएर पनि आएको थिएँ थाहा छ?
के लिएर आएको थियो?
गाइस, मैले उहाँलाई सिरियल हेर्नुको लागि पनि ट्याब किनेर ल्याइदिएको थिएँ घरमा। फुटबल चलिरहेछ, मेरो बुढीले फुटबल हेर्छ सिरियल हेर्छ भनेर मैले ट्याब बोकेर आएको छु हेर किनेर।
कसको ट्याब चोरेर लिएर आएको?
भ्वाक्कै चोर्ने पो भन्छ यार। यहाँ हेर्नु,
सिरियल हेर्छ कि भिडियो एडिट गर्छ?
यति कुछ गर्दा पनि केटीले मलाई प्र्याङ्क गरे गाइस। म
है, यो कसले किन्नु भन्यो तपाईँलाई?
गाइस टोटली म
साथीहरू, म फेरि फेरि प्र्याङ्क गर्छु ल, यस्तो यस्तो गिफ्ट पाउँदो रहेछ।
ए त्यही भएर पो गाइस कसम होला है, मलाई चाहिँ आज लिटरली मलाई मन दुखेको छ टु बी अनेस्टली भन्दाखेरि। जब उसले अनि त्यस्तो भन्ने हो त अनि
मेरो मायालाई अनि के गर्नु त अनि?
मम्मीले मन पराएन भने म चाहिँ फेरि सासु आमालाई के मन परेन भन्दा धेरै त्यत्रो एक एक महिनासम्म खाना बनाएर खुवाए झन्
खुवाए?
खुवाउनु भए,
खुवाउनु भयो उहाँले चाहिँ?
उहाँले र मैले खुवाएकै। मम्मी सरी if हजुरले भिडियो हेर्नुहुँदैछ भने, तर तपाईँको छोरीले लास्टै प्र्याङ्क गरे मलाई। Now my चित्त is very दुखिङ now right now.
साथीहरू, अनि मैले चाहिँ यो पनि पाएँ। I'm so happy. Next time पनि म प्र्याङ्क गर्छु है। सो आजको भिडियो हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै नयाँ
अनि हामीले भ्लग नगरेको पनि धेरै भएको थियो नि त गाइस, अनि तपाईँले सिधै प्र्याङ्कै हान्ने हो त।
के भयो त नि, यस्तै धेरै दिन भयो भ्लग नगरेको, त्यही टाइममा त हामी प्र्याङ्क गर्छौँ नि।
ओके एनिवे गाइस, म फाइनली फेरि फसेँ होइन, फेरि एकचोटि प्र्याङ्क गरेँ मलाई होइन। अब के भन्नु,
फसेँ, प्र्याङ्क गरेँ, अनि अब फ्रेस हुनुहोस् है, मैले खाना बनाइदिएँ।
रुवाएपछि फ्रेस हुन लाउनु न अब।
के भयो त नि। Anyway guys, thank you so much for watching. Love you all. Don't forget.
एउटा कुरा है गाइस, कसम होला म होइन, नेक्स्ट टाइम मेरो टर्न है, हेर्नु है, तपाईँहरूलाई म अहिले भनिरहेको छु, हेर्नु न।
अनि मलाई आज कस्तो देखेको छ येल्लो कलरको ड्रेसमा?
तपाईँ त एउटा गाना छ नि त,
के गाना त्यस्तो?
स्यानामीले लग्यो मनै चरार।
ल bye everyone, thank you so much, love you.